सबैलाई थाहा छ होला भनेको हरेक देशको आफ्नो नियम हुन्छ नि हैन। म अमेरिकामा बस्छु, यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले कुनै खालको घरेलु हिंसा दुर्व्यवहारमा म परेँ भनौँ न, मैले कसलाई पिटपाट गरेँ, कोही बच्चाहरूलाई चाहिँ नि दुर्व्यवहार गरेको, हिंसा गरेको केही भयो, प्रमाणित भयो, भएन भने पनि केही कुरामा इन्भेस्टिगेसन मात्रै भयो, बच्चालाई चाहिँ नि मैले खान लाउन नदिएको, पिटपाट गरेको, यताउता गरेको छ भने मैले फेरि जागिर पाउनको लागि अथवा भइरहेको जागिर चाहिँ नि मेरो जान सक्ने सम्भावना एकदमै धेरै हुन्छ है। अझ मेरो सरकारी जागिर छ भने, तपाईँ आर्मीमा हुनुहुन्छ अथवा तपाईँ फेडरल जब सरकारी जागिर खानुहुन्छ भने तपाईँहरूको जागिर पनि चेट हुने सम्भावना, जान सक्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। त्यही भएर आफ्नो रिस, राग, क्रोध होइन, आफूले भनेको जस्तै हुनुपर्ने, घमण्ड सबै त्याग्नुपर्ने हुन्छ। पेटमा माड लगाउने कि आफूले भने जस्तो हुनुपर्छ भन्ने तपाईँमै छ अप्सन। अझ बच्चाहरू ठुलो भएको छ भने त किशोर किशोरीले त एकदमै च्यालेन्ज गरिदिन्छन् हेर्नु, बच्चाहरूले त होइन। कतिचोटि चाहिँ मैले भेटिरहेको हुन्छु कि मैले हेर्ने बिरामीहरू त नि अदालतले पठाएको हुन्छ नि त, किनकि उनीहरूले आफ्नो बच्चाहरूसँग चाहिँ पिटपाट परेको, उनीहरू जेल पनि गएका होइन, आफू ठुलो मान्छेलाई जान्छ नि त दोष त, बच्चालाई पिटेपछि के हुन्छ, ठुलो मान्छेलाई जान्छ त्यो जो दोष, अनि उनीहरूको जागिर पनि गएको र उनीहरूले त्यो कोर्ट अदालत यताउता सबै कुरा चाहिँ नि गर्नुपर्ने के, र जागिर फेरि पाउन मुस्किल हुने, नपाउने सम्भावना धेरै हुने। त्यही भएर याद गर्नुहोस् है, याद गर्नुहोस्।